पढ्न गाह्रो हुन्छ नै, अब गाह्रो भयो भनेर गाह्रो मानेर भएन क्या। भाइलाई आमाले बोकेर स्कुल लिएर जानुहुन्थ्यो, पुर्याउन जानुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो होइन। तर मलाई चाहिँ म स्कुल जान्छु भन्दाखेरि पनि मैले त्यही भाइ हेर्नु रोदी बस्ने त्यस्तो चलन हुन्थ्यो। अब हामीलाई त्यो सुहाउँदो रहेछ कि के हो के हो, चिया पकाएर मैले चाहिँ खित्रीमित्री किराना पसल अनि किराना पसल सँगसँगै चिया पनि पकाएर अनि मैले कुमुदिनी दुईवटा छोरालाई भर्ना गरेर पढाउन थालेको बाबु। श्रीमानले आफ्नै अब सन्तानपट्टि उहाँलाई आफ्नो दायित्व पुरा गर्न उहाँले पनि खोज्नु भएन। अनि मलाई त आफूलाई भित्रैदेखि त त्यो पढ्ने इच्छा त बाँकी नै छ होइन। अब उनीहरूले मलाई गर्ने बेला आयो कि, तर उनीहरूले गर्ने बेला उनीहरू मलाई गर्न चाहन्नन् कि जस्तो तिनीहरूको भाव मैले बुझेर अनि मैले चट्ट छोडिदिएँ कि तिनीहरूलाई गरेछु।
ए ट्युसन नि पढ्नु भएको छ?
तर अहिले चाहिँ ट्युसन पढेँ गए वर्ष 4मा पढ्दाखेरि। अनि पढ्न भनेर लगाइसकेपछि त फसै हुन पाइन्थ्यो भने त हुँदो रहेछ क्या।
फ्युचर टेन्स भन्दै
Past future tense continuous future continuous future simple future भनेर बिहानभरि घोकेको घोकै चित्त कोठामा गरेर गरेर बिहानभरि फेरि छैन।
फेरि के भयो?
फेरि पढ्नु भयो भने त्यो घरपट्टि भाइले अँ बाबु पढेको भने त्यही future tense past tense present tense भनेछु। बिहानभरि त्यही पढ्दा पढ्दा हैरान परेँ। अनि अब भयो भयो भनेर अनि म आउन अलिक ढिलो भयो भने कहिले कहिले भाइ घरमै लिन जान्छन्।
ए अँ
अनि
राम्रो अङ्क ल्याई एउटा उत्कृष्ट विद्यार्थीको रूपमा चाहिँ उपस्थित हुन सक्नुभयो। आफै पनि भन्नुहुन्छ, मलाई चाहिँ विशेष गरी गणित विषय र अङ्ग्रेजी विषयको अलि अप्ठ्यारो भयो।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज हामी पोखरा महानगरपालिका वडा नम्बर 17 महतगौडामा रहेको जानकी माध्यमिक विद्यालयमा छौँ। यस अर्थ छौँ यहाँ एकजना विद्यार्थी हुनुहुन्छ जो अलिकति फरक हुनुहुन्छ अरूभन्दा, या उमेरको कारणले चाहिँ फरक हुनुहुन्छ, तर उहाँको इच्छा शक्ति चाहिँ पढ्ने छ र धेरै कुराहरू मैले सिकिरहेको छु भन्नुभएको थियो। र उहाँको इन्टरभ्यूहरू पनि धेरै ठाउँमा आइसकेको छ, धेरै मिडियाको साथीहरूले चाहिँ लिइसक्नु भएको छ। र दिदीसँग मैले सम्पर्क गरेको थिएँ। 4 कक्षाबाट 5 कक्षा जानुभएको छ दिदी चाहिँ, र यो उमेरले चाहिँ पढ्ने जुन खालको मानसिकता हो, जुन खालको इच्छा हो, त्यो इच्छा शक्तिलाई र पढ्छु भन्ने व्यक्तिहरूलाई चाहिँ उमेरले छेक्दैन भन्ने खालको उदाहरण पनि हो गोमा पराजुली दिदी। खास गरी उहाँसँग रहेर कुराकानी गर्छौँ, उहाँका साथीहरू भनौँ होइन, अब उहाँको लगभग छोरा नाति नातिना सरहको उमेरका साथीहरूसँग बसेर पढ्दा यहाँ खेल्नुहुन्छ, अरू एक्टिभिटिजमा पनि उहाँ सहभागी हुनुहुन्छ। सँगै हामीले देखेका थियौँ, अरू मिडियाहरूमा पनि देखेका थियौँ, दिदी चाहिँ अब कार चढेर होइन त्यो हिँड्ने त्यो उमेर, अब यो बुढेसकालको उमेरमा पनि पढ्ने जुन खालको इच्छा छ दिदीको, त्यो अनुभव कस्तो भइरहेछ त 4 कक्षाबाट 5 कक्षामा गइरहँदाखेरि कस्तो छ, त्यो विषयमा कुराकानी गर्छौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। म दिदीलाई स्वागत गर्छु। दिदी स्वागत छ यहाँलाई।
हस् धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
ल शुभकामना छ, तपाईँ 4 कक्षाबाट 5 कक्षा पनि पुग्नुभयो है।
हजुर हस् धन्यवाद छ हजुरलाई।
कतिको गाह्रो साह्रो अप्ठ्यारो कस्तो हो?
अब गाह्रो त पढ्न गाह्रो हुन्छ नै होइन, पढ्न गाह्रो हुन्छ नै। अब गाह्रो भयो भनेर गाह्रो मानेर भएन क्या, सबैले गरिरहन्, गरेपछि सकिन्छ भन्ने लाग्छ मलाई होइन।
ए
अब गरेरै हुने कुरा हो नि सबै थोक होइन र। अब कति ठुल्ठुलो काम गरेछन्, कस्तो कस्तो विकास भइसक्यो, मान्छेले गरेर भएको हो नि त सबै थोक। हामीले पनि मेहनत गऱ्यो भने केही होला, उमेरले चाहिँ के गर्ला कि नगर्ला विचारै गर्नु पर्यो भन्ने सोच बनाएर पढ्न आएकी म होइन।
कति वसन्त पार गरियो दिदी?
वसन्त अब यो अहिले साल फिरेपछि 55मा सुरु गरेँ।
55मा 5 कक्षा है।
हजुर हजुर।
अब यो हुन त अरू मिडियाहरूको साथीहरूले पनि सोध्नु भएको छ, फेरि यो कुरा चाहिँ दोहोरिन्छ, नहेरेका साथीहरूलाई या हेरेकालाई पनि पुनर्ताजगी पनि हुन्छ। सुरुमा यो फ्यामिली ब्याकग्राउन्डबाट सुरु गरौँ होइन, त्यस पछाडि यो पढ्ने इच्छा कसरी लाग्यो भन्नेतर्फ जाउँला। थोरै फ्यामिली ब्याकग्राउन्डको कुरा गरौँ न, पहिला किन पढ्न पाइएन, अहिले किन स्कुल पढ्ने यति धेरै इच्छाहरू जाग्यो भन्ने विषय।
फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि अब गाउँमा सामान्य परिवारमा जन्मियो हुर्कियो होइन। सामान्य परिवारमा जन्मियो हुर्कियो र पनि अब त्यहाँ छरछिमेकमा नपढेका मान्छे त अरू थिएनन् छन त। छरछिमेकमा पढेकै साथीहरू अब मभन्दा साना दाईहरू भाइहरू दाईहरू पढ्न जानुहुन्थ्यो।
अनि त्यही भएर त्यो पढ्ने सिलसिलामा मेरो सँगसँगैका दामली पनि पढ्न जान्थे, अनि म पनि जान्छु भन्दाखेरि तर मलाई चाहिँ पढ्ने वातावरण मिलेन,
ए अँ।
अब सानो परिवार पनि थियो, अब आयस्ता आम्दानीको कुरा पनि थियो होला होइन। अब के भएर हो, अब आमा बुवाले पढाउनु भएन। अब पढाउन पर्छ भन्ने ज्ञान नभएको चाहिँ होइन होइन।
ए
अब किनभने भाइलाई चाहिँ आमाले, मेरो र भाइको 8 वर्षको फरक छ, भाइलाई आमाले बोकेर स्कुल लिएर जानुहुन्थ्यो, पुर्याउन जानुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो होइन। तर मलाई चाहिँ म स्कुल जान्छु भन्दाखेरि पनि मैले त्यही भाइ हेर्नु पर्थ्यो, गाई बाख्रा, अब पहिला त खेतालो जाने भन्थे, मेलापात जानु पर्थ्यो होइन।
ए कहाँ कहाँ जानुहुन्थ्यो मेला चाहिँ खास?
मेलापात अब त्यहीँ वरिपरि अलिकति
तपाईँको ठ्याक्क त्यो माइती घरको ठाउँलाई के भन्छ अरे?
हंसपुर गाविस, पहिला हंसपुर गाउँ पञ्चायत भन्थे के अरे त्यो बेला होइन।
पहिलाको हंसपुर भयो।
अनि त्यसपछि स्याक्लुम धारापानी भन्ने ठाउँमा 5 कक्षासम्म स्कुल थियो।
ए अँ।
त्यहीँ 5-7 मिनट जति लाउँथ्यो स्कुल आउनलाई होइन। तर 5-7 मिनट पर थियो। अब भाइलाई आमाले चाहिँ बोकेर लानुहुन्थ्यो, मलाई चाहिँ स्कुल जान्छु भन्दा पनि दिनु भएन। अब के कारण हो होइन।
ए
अनि बुवा अब सोझो सोझो पाराको
त्यति धेरै अब अलिकति बाआमाको कुरा काटेर त्यसरी स्कुल जाने परिस्थिति पनि थिएन होला।
थिएन नि त्यो बेला त। अब बा आमाले उयो नि त, अब सानो सोचाइ हुन्छ, सानो विचार हुन्छ सानो हुँदाखेरि। अनि अब जान पाइँदैन भनेपछि अब भरे खान पाइन्न होला, बस्न पाइन्न होला भन्ने डर हुन्थ्यो होइन। त्यही कारणले पनि अब बा आमाको कुरो काट्ने भन्ने कुरो त हुँदै हुँदैन थियो क्या। कति कहिल्यै पनि कुरो काट्न भन्ने कुरो त अझैसम्म पनि सकिँदैन क्या। हामी अलिकति पहिलाको भर हो कि कसो हो होइन, त्यस्तो अवस्था हुन्थ्यो। तर हामी सकिएन, अब बुवा आमाले भनेको बाहेक अर्थ गर्न सकिएन। अब त्यो घाँस दाउरो मेला पाता, भाइ हेर्ने, भाइ बोकेर धान कुट्ने, बेलुका आमा आउँदाखेरि धान कुटेर चामल भरेर राखिदिन पर्ने डालीमा होइन, त्यस्तो त्यस्तो अवस्थाहरू हुन्थ्यो। अब
रहरको बाध्य र पढ्ने रहरको बिचमै बाल्यकाल सकियो, बिहाबारीतिर आएको।
सकियो, अनि बाल्यकाल सकियो, अनि पढ्न थालियो। अब के अरे भनौँ न, अब त्यस्तै 10-11 वर्षकी भएकी थिएँ म, पढ्न त अब बाँकी नै रह्यो होइन, सिद्धिहाल्यो त्यत्तिकै। 11 वर्षको हुँदाखेरिदेखि मलाई
भनेको त्यतिखेर सानोमा तपाईँ स्कुल नै कहिले जाँदै जानु भएन है?
म जाने स्कुलमा प्रौढ शिक्षा पठाउँथेँ, कता कता पठाउँथेँ होइन।
ए
प्रौढ शिक्षा पठाउँदाखेरि दिनभरि काम गरेर बेलुका पढ्नुपर्छ भन्ने आमाले होइन।
ए
अब त्यो प्रौढ शिक्षा गयो, गुरुङगाम थियो, त्यहाँ चाहिँ गुरुङगाममा रोदी बस्ने त्यस्तो चलन हुन्थ्यो।
ए
अब हामीलाई त्यो सुहाउँदो रहन्छ कि के हो के हो, सकिएन क्या, सकिएन, त्यो वातावरणमा भिज्न सकिनँ। अनि म फर्केर आएर घर आएर बस्ने गरेँ, अनि जान छोडेँ। त्यो रहर बाँकीको बाँकी नै भयो। अनि त्यो बाँकी हुँदा हुँदै पनि 11 वर्षको उमेरदेखि बिहाको कुरा चल्न थाल्यो होइन।
ए
11 वर्षको उमेरदेखि बिहाको कुरा चल्न थाल्यो। अनि त्यहाँबाट चाहिँ 11, 12, 13, 14 वर्षमा बिहा भयो।
है
14 वर्षमा यहीँ पोखरामा बिहा भयो, चिप्ले ढुङ्गा गैरापाटन शिवप्रसाद पराजुलीसँग बिहा भयो होइन। अनि त्यसपछि अनि अब पारिवारिक सुरु भइहाल्यो होइन। अब घरमा आएपछि घरको माहौल पनि फेरि त्यति साह्रो बुझकी परिवार घरमा पनि थिएन क्या। अब श्रीमान पनि अब जागिरै खाए पनि उहाँ पढ्नु भएको थिएन।
ए
पढ्नु भएको भएदेखि मलाई बिहे गर्नुहुन्थेन होइन। उहाँ नि कति पनि पढ्नु भएको थिएन, म पनि नपढेको उस्तै उस्तै भइयो। अनि अब ससुरा बा पनि त्यस्तै, आमा सासु आमा पनि त्यस्तै, घरकोमा फ्यामिलीमा पढाइ भन्ने कुरो कसैमा पनि थिएन। अनि त्यो नभएको कारणले गर्दाखेरि मलाई अनि अब 14 वर्षमा बिहा भयो, 17 वर्षमा त छोरो जन्मिहाल्यो, विकास पराजुली चिन्नुभयो होला होइन।
ठुलो छोरो जन्मिहाल्यो।
अनि त्यसपछि त्यो ठुलो छोरो जन्मिहाल्यो। जन्मेपछि त अनि मलाई के सोच भयो भने अब मैले त पढ्न पाइनँ, यिनलाई त मैले एकदम चाहिँ यिनीहरूलाई त मेरो आफ्नो इच्छा जति सब यीमाथि राख्नुपर्छ भन्ने मात्रै दिमागमा, त्योभन्दा अर्को कुरो चढ्दै चढेन क्या, र पढाउनु पर्छ भन्ने भयो।
पढाउनु पर्छ।
अनि उनीहरू बुझ्ने हुँदै हुँदै आएपछि 6 वर्ष भयो होइन ठुलो छोरो। अनि ठुलो छोरो भयो, सानो छोरो भयो, बिचमा पनि अब एउटा दुईवटा खेर पनि गएँ होइन, त्यस्तो भयो। अनि त्यो हुँदा हुँदै जाँदाखेरि घरको परिवार पनि त्यस्तै नबुझ्ने खालको पऱ्यो क्या। अब जस्तै माइतमा आमाले चाहिँ छोरो पढाउनु पर्छ छोरी पढाउनु पर्दैन भन्ने कुरामा भेदभाव गर्नुभयो नि, त्यस्तै जस्तो घरमा आएर पनि फेरि त्यो छोराछोरी पढाउने भन्ने ज्ञानै छैन आफू पनि। यहाँ बजारको ठाउँ भन्ने चाहिँ उहाँदेखि आउँदाखेरि त बजार भनेर धुमधाम भयो होइन, तर चाहिँ यहाँ आउँदाखेरि माहौल त उस्तै छ फेरि।
अनि त्यहाँबाट त हो यो भएन भनेर त्यो ठुलो छोरो 6 वर्षको हुँदाखेरि अरूका छरछिमेकका छोराछोरी चाहिँ नर्सरी लोवर केजी अप्पर केजी पढ्ने भइसके। मेरो ठुलो छोरो 6 वर्षको हुँदाखेरि चाहिँ स्कुल हाल्ने वास्ता हजुरबाबुलाई पनि छैन, हजुरआमालाई पनि छैन, आफ्नै बुवालाई पनि छैन। अनि त्यस भएपछि अब यिनीहरूले पढ्ने मौका पाउने भएनन्, अब म जस्तै अनपढ हुने भए यी भन्ने मलाई चिन्ता पर्न थाल्यो। अनि त्यसपछि मैले छोराहरूलाई अब जसरी यिनीहरूलाई पढाउनु पर्छ भनेर बाबु मैले घरबाट अलिकति यो जिल्ला प्रहरी कार्यालयभित्रपट्टि त्यो पन्थी गल्लीमा घर हो के अरे, त्यो यतापट्टिको तेर्सो त्यो केबलको अफिस छ नि, हो त्यो तेर्सो बाटोमा घर हो। जिल्ला प्रहरी कार्यालय अगाडि आएर चिया पकाएर मैले चाहिँ खित्रीमित्री किराना पसल अनि किराना पसल सँगसँगै चिया पनि पकाएर अनि मैले कुमुदिनी दुईवटा छोरालाई भर्ना गरेर पढाउन थालेको बाबु 46 सालदेखिबाट।
ए है,
हजुर, त्यसरी चाहिँ पढाउन थालेँ। अब घरको त्यही हो, पहिला पहिला अब महेन्द्रपुरको
भन्नको लागि म अब केटकेटी म पढाउँछु, तपाईँहरूले वास्ता गर्नु भएन, म आफै दोकान गरेर आफैले जति सक्छु त्यो गर्छु भनेर आफैले सुरुवात गर्नुभयो।
गरेँ, भयो, एकदम भयो।
एउटा विद्रोह जस्तो पनि भयो परिवारमा, होइन?
किन भयो भन्नुहुन्छ भने श्रीमानले आफ्नै अब सन्तानपट्टि उहाँलाई आफ्नो दायित्व पुरा गर्न उहाँले पनि खोज्नु भएन। अनि मलाई त आफूलाई भित्रैदेखि त त्यो पढ्ने इच्छा त बाँकी नै छ होइन। अनि त्यसपछि यिनलाई त मैले बनाउनु पर्छ भनेर अनि मैले ठ्याक्क कुमुदिनी पनि त्यही 45 के अरे 44 सालमा हो, मैले 46 भने 44 सालमा कुमुदिनी पनि त्यही वर्ष खुलेको थियो। अनि मैले पनि दोकान त्यही वर्ष खोलेकी थिएँ। अनि त्यहाँबाट चाहिँ ठ्याक्क त्यही माहौल त्यहाँ मिल्यो र अनि मैले दुइटै छोरालाई त्यसरी दोकान गरेर अनि पढाउन सुरु गरेको। पढाउँदा पढाउँदा अनि त्यहाँबाट त्यसरी नै मैले व्यवसाय गरेर पढाउँदा पढाउँदा इन्जिनियर बनाएँ दुइटा छोरा।
इन्जिनियर भइन्जेल पसल गर्नु
म इन्जिनियर भइन्जेल पसल गर्न पाइनँ, किनभने पसलै गरी गरी मैले चाहिँ ब्याचलरसम्म पढाएँ होइन। अनि ऊ आइएससीसम्म पढाएँ। आइएससी पढाएर उनीहरू इन्जिनियरिङ गर्ने एउटा एसएलसी दिएर, सानो एसएलसी दिएर ठुलो के अरे ब्याचलर उस क्या आइएससी पिएनमा आइएससी भ्याएर काठमाडौँ पुल्चोक कलेजमा भर्ना हुने, अनि अर्को चाहिँ प्लस टू भर्ना 1 +2 भर्ना हुने भनेर चाहिँ पोखरा छोडेर काठमाडौँ गयो उनीहरू।
ब्याचलर। ए
ठ्याक्क बुवा बिरामी भइदिनु भयो, बुवालाई प्यारालाइसिस भयो।
ए
अनि त्यसपछि दोकान मैले चटक्कै छोडेर उनीहरू श्रीमान अनि बुवा बिरामी भइदिनु भयो।
बुवा भनेको तपाईँको श्रीमान।
अनि उनीहरू काठमाडौँ गए, म यहाँ चाहिँ पसल गरेर उनीहरूलाई सबै कुरा मिलाइराखेकी थिएँ। उनीहरू काठमाडौँ गए, बुवा बिरामी हुनुभयो, मैले पसल गर्न पाइनँ। अनि त्यसपछि चाहिँ अनि पढाउने बारेमा अनि सोच्न पर्ने समस्या चाहिँ त्यहाँनिर आयो। घरमा बिरामी, दुईवटा छोराहरू चाहिँ काठमाडौँ बसेर पढेछन् होइन, आयस्ता कमाउने मान्छे कोही छैन। अब महेन्द्रपुरको ठाउँमा घर छ भने त्यो एउटा घडेरी त्यो एक रोपनी जग्गाले चाहिँ खाना केही दिँदैन। अब बेचौँ भने सकिन्छ, राखौँ भने पुग्दैन
अब बाहिर फेरि यताउता गर्दाखेरि अब घर आसपासका मान्छेहरूसँग त्यो अनुसारको चाहिँ बन्न नि पर्यो, देखिनलाई नि फेरि।
पर्यो। अब आफ्नो व्यवसाय थियो र पो सबै कुरा चलेको थियो होइन। अनि त्यही पनि जिन तिन गरेर चाहिँ अलिअलि अब स्टक राखिएको थियो पैसा होइन। त्यसैले जिन तिन चलाउँदै चलाउँदै जाँदाखेरि अनि अब ठुलोले पनि अब चाहिँ इन्जिनियरिङ पढ्यो पुल्चोक कलेजमा र अनि त्यो अल्ट्रालाइट बनाएको थाहा होला होइन। अनि सानोले +2 पढेर भ्याएर अनि धरान गएर चाहिँ फुड टेक्नोलोजी पढ्यो। अनि मैले आफूले पढ्न नजाने पनि मैले सोधी सोधी मैले हरेक मान्छेसित, बुद्धिजीवी मान्छेहरू जुन यो मान्छे क्याम्पसको लेक्चर होइन, क्याम्पसमा चाहिँ पढाउने लेक्चरहरू, बुद्धिमानी को छ भनौँ न, अब आज बुझेको नेताहरूसँग हुन्छ कि कोसँग सम्पर्क राखेर हुन्छ, मैले छोरा पढाउनु छ क्या, मैले सोधेर सल्लाह लिएर के पढाउँदा ठिक हुन्छ, कहाँ पढाउँदा ठिक हुन्छ भनेर सोधी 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 मैले तिनीहरूलाई त्यतिसम्म बनाएको बाबु। मैले आफूले पढ्न जानेर होइन, तर मैले जति पढेकै बुद्धिजीवी मान्छेकै छोराछोरी मेरो जति हुन सकेनन् क्या होइन।
त्यस पछाडि अनि श्रीमान बिरामी भए पछाडि पसल बेच्नुभयो, छोराहरू पुल्चोक पढ्न थाले होइन, अनि उपचारमा लगाउनु भयो।
हजुर। अनि म एक्लै श्रीमानलाई कुरेर म बसेँ। मैले के भने तिमीहरू अब आफ्नो तिमीहरूको भविष्य बनाउनु पर्छ, तिमीहरू आफ्नो बाटो जाऊ, म मेरो घाँटीको माला जतिन्जेल रहन्छ म घाँटीमा राख्छु, जुन दिन चुँडिएला त्यो दिन म तिमीहरूलाई बोलाउँला भने। अनि त्यसरी उनीहरू आफ्नो ढुक्क बसेर अनि 7 वर्ष सेवा गरेँ।
कति समयपछि चुडियो?
उठ्न पनि नसक्ने, अब हिँड्न प्यारालाइसिस भएको, हिँड्न पनि नसक्ने, बोल्न पनि नसक्ने हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ स्याहार सम्हार गरेँ। अनि आएर 65 सालमा बित्नुभयो। 59 सालदेखिबाट बिरामी हुनुभएको, अनि 65 सालमा आएर बित्नुभयो। अनि त्यसपछि अनि जेठाको फेरि 66मा जेठाको बिहा भयो, 68मा कान्छाको बिहा भयो। अनि त्यसपछि उनीहरू अमेरिका गए। अनि त्यहाँबाट त म एक्लै भएँ।
होइन। अनि अमेरिका गएँ, अब एक्लै भएँ। अब छोरा नाति नातिना हेरेर वहीँ गएर बस्ने भन्ने कुरामा पनि मलाई अब उहाँ गयो कोठाभित्र बस्नुपर्छ, गाह्रो हुन्छ, भो जान्न भनेर म जाने त्यति मन पनि मैले गरिनँ। उनीहरूले पहिला बोलाउन त बोलाएको थिए, नबोलाएका होइनन् होइन। अनि म बोलाए पनि म आउँदिनँ भनेर म गइनँ। अनि त्यसपछि मैले के सोचेँ भने अब म तिमीहरूलाई बनाउने मैले बनाएँ, अब आमा बुवा सासू ससुरा श्रीमान सबै बित्नुभयो, कोही हुनुहुन्न। अब यिनीहरू दुईजनाको बिहा गर्नु थियो, ती पनि बिहा भएर गए। अब मेरो काम त सबै सकियो, मेरो कर्तव्य त सबै पुरा भयो, केही पनि बाँकी छैन होइन। अब उनीहरूले मलाई गर्ने बेला आयो के, तर उनीहरूले गर्ने बेला उनीहरू मलाई गर्न चाहन्नन् कि जस्तो तिनीहरूको भाव मैले बुझेर अनि मैले चट्ट छोडिदिएँ कि तिनीहरूलाई होइन।
ए
अनि त्यसपछि अब म तिमीहरूसँग आउँदैन आउँदिनँ, म यहीँ बस्छु, यहीँ रमाउँछु, यहीँ खान्छु, मलाई पढ्ने इच्छा छ, म पढ्छु भनेर अनि म जाँदै गइनँ। अहिले
अनि हुन्छ नि त पढ्नु मम्मी भन्नुभयो कि अब बुढेसकाल के गर्नुहुन्छ बस्नु आनन्दले घरमा भन्नुभयो कि के छ?
उनीहरूको यो पढाइ, हजुर, पढाइ सम्बन्धी उनीहरूलाई के रेस्पोन्सै छैन होइन।
ए
अब पढ पनि छैन नपढ पनि छैन, किनभने मैले त्यो पहिला त्यसले इन्जिनियर त्यो अल्ट्रालाइट बनाएर सिद्ध्याउने बित्तिकै मैले के भन्थेँ भने बुवा बिरामी भए पनि बाबु म बुवालाई त्यो नवीन स्कुल त नजिकै थियो, अनि बुवालाई हेर्दै हेर्दै भयो भने म पढ्छु क्या, म स्कुल गएर पढ्छु, के हुन्छ त नि, पढ्दा के बिग्रिन्छ र भनेको हुन्न बेइज्जत हुन्छ भन्थ्यो त्यतिखेर नि होइन। त्यस्तो उनीहरूलाई अब अप्ठ्यारो लागेर होला, अहिले मलाई त्यो पढाइ सम्बन्धी कुनै केही वास्ता छैन उनीहरूसित। म आफ्नै सुरले खाएको छु, हिँडेको छु, बसेको छु, पढेको छु, टाइम पास आनन्द भयो। अब चाहिँ मलाई फुर्सदै छैन भने नि हुन्छ क्या।
अब अनि कति कति सालमा तपाईँ स्कुल चाहिँ जोइन हुनुभयो अरे?
अब 74 75 74 साल वैशाखमा शैक्षिक सुरु होइन, त्यहाँबाट चाहिँ 74मा आएर म पहिला एकमै सुरु गरेको थिएँ। मलाई त कति पनि पढ्ने भन्ने कुरो त मलाई त केही पनि आउँदैन लेख्न होइन। त्यसो भएपछि म एकबाटै पढ्छु भनेर म एकमै भर्ना भएर आएँ, एकमै भर्ना भएँ
के भन्नुभयो त्यतिखेर भर्ना हुन आउँदा? अलिकति आश्चर्य, अलिकति त्यो हुन्छ नि अनौठो पनि मान्नुभयो सरहरूले, केही त्यस्तो रेस्पोन्सहरू केही गर्नुभयो?
होइन। सरहरूलाई त अनौठो त पहिला त लाग्यो होला के अरे म पढ्छु भनेर यत्रो सामाजिक क्षेत्रमा हिँड्ने होइन, यत्रो मान्छे जल्दो बल्दो मान्छे छ, अब स्कुटर गाडी चलेर हिँड्ने होइन, आफै चलाउँछु हजुर।
हो हो, गाडी पनि चलाउनु छ नि आफै है?
अनि त्यसपछि मैले के भने नि सर म यसरी भेटघाट गर्नु छ भनेको उहाँहरूले के सोच्नु भएको रहेछ भने कुनै अनाथ बालबालिका लिएर आउनु खोज्नुभयो होला भन्ने सोच बनाउनु भयो रहेछ। मैले सिधै भने होइन सर, म व्यवहारमा मैले छोरा इन्जिनियर बनाएर भ्याएँ होइन, गर्ने कुरा सबै कुरा सकिँदो रहेछ, प्र्याक्टिकलमा केही कुरा पनि बाँकी रहँदो रहेछ, तर थ्योरी लेख्न सकिँदो रहेछ क्या, थ्योरीमा चाहिँ समस्या पर्दो रहेछ। म अब सामाजिक क्षेत्रमा हिँडेको छु, मलाई कहीँ जान मन छैन, म सामाजिक क्षेत्रमा हिँड्छु, अब चाहिँ साथीभाइहरूसित बढी घुलमेल हुन्छु भनेर हिँड्दाखेरिमा मलाई समस्या त्यहीँ लेख्नेमा गएर भयो क्या। अब तपाईँ समय छ के अरे, ल तपाईँ एउटा पद लिनु नि त भन्छन् होइन सामाजिक क्षेत्रमा कतै, ठिक छ होस्। अनि त्यसपछि बस्यो, अनि त्यो पद अनुसारको काम गर्न नसके त अर्थै भएन होइन। अनि त्यसो भएर म बस्दिनँ भनेर कति तर्केर हिँड्ने, आज नि तर्क्यो भोलि नि तर्क्यो, अरूको पछि पछि लाएर के फाइदा।
मन पनि लाग्छ फेरि सामाजिक काममा जान फेरि।
सामाजिक काममा जान मन लाग्यो, अरूले चाहिँ काम गरे आफू पछि पछि हिँडे केही फाइदै छैन त्यसमा है। अब यो भएन, बरु म पढ्न जान्छु, 2-3 वर्ष 1-2 वर्ष पढ्छु, केही प्रगति भयो होला नभए जसरी पनि म यो आफैले गर्न नसकेपछि र अर्काकै पछि लाउनु पर्ने भएपछि यो अर्का पछि लाएर काम छैन, बरु आफैले केही गर्न सके गर्छु, नसके बरु पढिराख्छु भनेर आएर आफै आएर अनि त्यसरी नै एकमा भर्ना भएँ। हुँदाखेरि सरहरूले चाहिँ अनि पत्याउनु भएको थिएन, मैले यस्तो यस्तो हो, मैले सकिनँ, मलाई समस्या पर्यो भनेर यी समस्याहरू देखाएपछि अनि सरले चाहिँ ल हुन्छ त नि भनेर भन्नुभयो। अनि म एकमै भर्ना भएर बसेँ। अनि
अब यहाँनिर एउटा जस्तो अब पन्थी गल्लीनिर घर थियो होइन, त्यो के व्यवहारको कारणले गर्दाखेरि त्यो के भयो कि तपाईँ यति टाढा जस्तो यो महतगौँडा आएर पढ्नुको चाहिँ कारण के?
हजुर
त्यहीँ पनि थिए, छोरछोरी पढेको कुमुदिनी होम्स पनि थियो फेरि होइन, सरकारी स्कुलमा त्यो आउँछ नि कुरो त।
त्यो होइन यस्तो हुँदो रहेछ त्यहाँ अब कोही पनि छैनन्, छोराछोरी मात्रै छन् होइन। छोराछोरी पनि बाहिर लागे, अनि त्यहाँबाट त त्यहाँ चाहिँ उयो के अरे अब वल्लो पल्लो घरकाले अब तेरो छोरो कहिले आउँछ के गर्छ, अनि भएन यो भयो त्यो भयो होइन।
ए अँ
अब हरेक कुराहरूको टर्चर के होइन, त्यो ठाउँै छोडेदेखि त टर्चरै बेहोर्नु परेन होइन।
अँ अँ भने त्यहाँ बेचेर तपाईँ यतैतिर गर्नु, भाडामा छ अहिले चाहिँ तपाईँ यतै बस्नुहुन्छ?
बेचे छैन, त्यहाँ भाडामा छ। हजुर म अहिले यहीँ फ्ल्याट लिएर बसेको छु, यहीँ विक्रम भण्डारीको घरमा फ्ल्याट लिएर बसेको छु।
अँ अँ अँ
अनि त्यसपछि यहाँ वृद्धाश्रममा पनि फुर्सद, अब यहाँ स्कुल हुँदा स्कुल छुट्टी भएन वृद्धाश्रम, वृद्धाश्रम पनि कार्य समितिमा छु।
उम्, ए
अनि त्यसपछि स्कुल छुट्टी बेला वृद्धाश्रममा पनि अब केही काम परेन, काम विशेष केही परेन, बाहिर कतै केही पऱ्यो भने छुट्टीको बेला बाहिर पनि अब यस्तो सामाजिक काममा हिँडिरहेको छु।
लायन्स क्लबमा पनि हुनुहुन्छ दिदी है?
हजुर, लायन्स क्लबमा नि छु।
अब त्यो सुरुको दिन तपाईँ भर्ना हुन आउनुभयो, त्यो सुरु सुरुमा एक कक्षा पढ्ने ती अब नाति नातिना नै भनौँ न होइन, छोराछोरीको है, त्यो उमेरका उनीहरूले कस्तो माने, एउटा अभिभावक आएको उनीहरूलाई सहज भयो कि अलिकति अप्ठ्यारो दकस मान्ने, या तपाईँलाई पनि अप्ठ्यारो लाग्ने सुरुमा त्यो होइन पढ्छु भने पनि त्यो कक्षामा जाँदाखेरि त अब आफ्नै छोरा बुहारी सरहका टिचरहरू हुनुहुन्छ होइन, त्यो सुरु सुरुका दिनमा कस्तो हुँदो रहेछ दिदी?
होइन, नाति नाति नै हो नि। हजुर, होइन, मलाई त किन किन के भन्न सबैले त्यही क्वेसन गर्नुहुन्छ मलाई होइन।
अँ अँ अँ
तर मेरो यो भित्रैको, त्यो भित्रैको क्या जुन बाँकी थियो नि मेरो, त्यसलाई के कसरी व्यक्त गर्ने मैले भन्न जान्दिनँ होइन।
अँ
त्यो भित्रैदेखि त्यो इच्छा बाँकी रहेको भएर होला मलाई त कुनै केही अप्ठ्यारो भएन क्या। सुरुको दिन म सर आउँदाखेरि म स्कुटी लिएर आएँ सुरुको दिन। त्यति बेला म एक वर्ष त्यो हाउसिङमा बसेको थिएँ, पोखरा हाउसिङमा बसेको थिएँ।
ए
अनि त्यहाँबाट सर आएँ, आएर अनि स्कुटर यहाँ ठ्याक्क राखेर अनि भित्र पसेर त्यहाँ त्यो कक्षामा गएर पढ्दाखेरि सबैजना छक्क त पर्नुभएको थियो होइन। अनि सबैले हेर्ने होइन, सरहरूले त सर म्याडमहरूले त पहिल्यै भर्ना हुन आउँदै देखिसक्नु भएको थियो, त्यति छक्क पर्नु भएन।
सबैले हेरे, अब त पाठ पढ्न भन्दा नि आफैलाई हेर्ने, टिचरले पनि विद्यार्थीले नि है। हो। अँ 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 अँ
तर पढाउन चाहिँ उहाँहरूलाई अलिकति अप्ठ्यारो चाहिँ लाग्यो अरे पछि भन्नुभएको थियो होइन। अनि पछि अनि त्यसपछि त मलाई त्यो बरु केटाकेटीले के भन्ने मलाई नि खालि मिस भन्ने के, सबैले मिस भन्ने।
ए अँ
अनि तिनीहरूलाई अलिकति प्रभाव पार्नु पऱ्यो भनेर अनि चक्लेट किनेर लिएर आएर भोलिपल्ट आउँदाखेरि सबलाई चक्लेट बाँडेर अनि त्यहाँबाट ल मेरो साथी हो तिमीहरू, म ठुलो मान्छे भए पनि म बसेर चाहिँ तिमीहरूसँगै बसेर पढ्ने हो, मलाई मिस नभन है भने। अनि त्यहाँबाट उनीहरू भोलिपल्टदेखि साथी, अहिले पनि साथी भन्छन् सबैले।
है।
हजुर,
अनि त्यस पछाडि एक पढ्नुभयो, अनि एकैचोटि तपाईँ तिनमा जानुभयो?
होइन यस्तो भयो, एक महिना जति एकमा पढेँ।
ए अँ
अनि सरहरूले चाहिँ आफूहरूले छलफल गर्नुभयो होला होइन। अनि त्यसपछि दिदी हजुर चाहिँ तिनमा बस्नुभयो भने सक्नुहुन्छ, किनभने तपाईँ मिहिनेत गर्नुहुन्छ होइन, मिहिनेत गर्नुहुन्छ, अब अक्षर चिन्नुभयो, अब क ख गर्ने चिन्नुभयो, एबिसिडी चिन्नुभयो, दसौँ गर्न पनि अब अक्षर पनि अङ्क पनि चिन्नुभयो।
अँ
त्यसपछि तपाईँले मिहिनेत गऱ्यो भने सक्नुहुन्छ दिदी, तपाईँ तिनमा बस्नुहोस् भनेर सरहरू सबै मिलेर मलाई तिनमा राखिदिनु भयो। तिनमा पढेँ होइन। तिनमा पढ्दाखेरि चाहिँ अब तिनमा चाहिँ अब इक्जाम दिँदाखेरि त्यही पेपरमा लेख्ने रहेछ, सजिलो भएको थियो होइन। अनि त्यही अब त्यही क्वेसन पेपर त्यहीमा लेख्ने, त्यहाँ भर्ने मात्रै भएर सजिलो भएको थियो।
अँ
अनि चारमा गएपछि त अलिक गाह्रो हुँदो रहेछ।
ए अँ
अनि अब माथि माथि जति माथि गयो उति गाह्रो हुने होला, गाह्रो भए पनि छोड्दिनँ क्या, मलाई पढ्ने धोको साह्रै नै छ।
कतिसम्म पढ्ने होला दिदी?
अब मेरो स्वास्थ्यले साथ दियो भने म स्कुल गइरहन्छु क्या, मेरो मन्दिर हो क्या यो। मान्छे भनौँ न बुढाबुढीहरू मन्दिर जाने भनेर दिनभरि प्रवचन सुन्न जाने भनेर बुढाबुढी जम्मा भएर जान्छन् नि, त्यो मन्दिर जाने साटो मेरो मन्दिर यही हो क्या।
हो हो अँ
म यहीँ नै रमाएको छु, यहीँ नै खुसी छु, मलाई यहीँ आनन्द छ। कसैले चाहिँ नआइज भन्न, यो सार्वजनिक स्थल हो, कसैले नआइज भन्न मिलेन, कसैले कमी कमजोरी बताउन मिलेन, कसैलाई केही अप्ठ्यारो पनि पर्दैन होइन, कसैले यसो भने उसो भनेर बात मार्ने ठाउँ पनि छैन। मलाई सबभन्दा बेस, सबभन्दा आनन्द यसैमा छ। म सकिन्जेलसम्म म स्कुलै जाने हो।
अलिकति तपाईँलाई सजिलो चाहिँ अब नेपाली नै हुन्छ होला होइन, नेपालीमाका विषयहरू अलिक गाह्रो चाहिँ कुन विषय हुन्छ, कस्तो हुन्छ, नम्बर कस्तो आयो चारमा चाहिँ?
हजुर। अब हुन त चारमा चाहिँ तिनमा सेकेन्ड भएको थिएँ, चारमा थर्ड भएको छु होइन।
ए अँ
अब गाह्रो चाहिँ भयो मलाई साइन्समा। अब चाहिँ पटक्कै बल्ल एबिसिडी मात्रै जानेको मान्छेले साइन्समा अब त्यो living thing non living thing के के हो के के हो हेर्नु है। अब त्यो जमिनभित्र हुने झारको नाम, जमिन बाहिर हुने झारको नाम होइन, अब ठुल्ठुलो बुट्टा सानो बुट्टा, अब यस्तो के के हरेक कुरा पढ्ने बेला त्यो नामै आउँदैन कि, समस्या त्यहाँनिर हुँदो रहेछ।
होइन बुटा त चिनेको, त्यो पढ्ने बेलामा चाहिँ त्यो त्यस्तो हुने।
अब बुटो त यो वर्ग बुटो भन्ने थाहा त छ नि, तर यसलाई कसरी लेखिन्छ नि अब इङ्ग्लिसमा होइन।
अँ
त्यस्तो भएर गाह्रो चाहिँ गाह्रो छ होइन। तर गाह्रो भए पनि मलाई त्यस्तो झ्याउ लाग्ने गाह्रो लाग्ने त्यस्तो छैन। म जति सक्छु गरिराख्छु, जति मेरो दिमागमा बस्छ त्यति लिन्छु, नबस्ने बस्दैन, अब मैले के गर्ने होइन। तर म मिहिनेत चाहिँ मरिहत्ते गरेको छु क्या, ट्युसन पढेर हुन्छ कि के गरेर हुन्छ भनेर मरिहत्ते गरेको छु। तर अहिले चाहिँ ट्युसन पढेँ गए वर्ष चारमा पढ्दाखेरि अन्तिम अन्तिम सबै विषय किन सबै विषय नेपालीमा चाहिँ अलि पर्दैन थियो।
ट्युसन नि पढ्नु भएको छ? ए अँ इङ्ग्लिसको कि साइन्सको? ए सबैको। ए है, स्कुलमा व्यवस्था थियो त्यो कि आफैले?
मैले आफैले बाहिरै व्यवस्था गरेर ट्युसन पढेर कसरी हुन्छ आफूलाई गर्ने मात्रै मन छ क्या, अरू केही पनि छैन।
ए अँ
जसरी हुन्छ राम्रो पाएँ, सर लेख्न पाएँ, सर पढ्न पाएँ भन्ने मात्रै छ क्या यो मना, अरू केही पनि छैन। अनि खुरु खुरु चाहिँ अब ट्युसन पढ्ने, स्कुल आउने, फेरि दिउँसो बेलुका बेलुका बिहान बेलुका ट्युसन पढ्ने गरेर बल्ल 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 थर्ड भएँ।
होइन, जस्तो अब थर्ड हुनुभयो होइन, अब 4बाट 5मा आउँदाखेरि त्यहाँ त्योभन्दा पहिला चाहिँ अब सेकेन्ड हुनुभएको थियो, त्यो त्यस्तो हुन्छ कि हुन्न?
हजुर
ओहो थर्ड भएँ, फर्स्ट नै हुने हुनु पाएको भए, या त्यो अब त्यो त्यति फर्स्ट भइह या फर्स्ट भह त्यो भन्ने त्यस्तो त्यो आफ्नो साथी नै हो हुन त, तर त्यो उमेरको अलिकति डिफ्रेन्स त हुन्छ नि, सोच्ने तरिका उनीहरूले सोच्ने र तपाईँले सोच्ने त धेरै फरक चिजहरू हुन्छ नि त, कस्तो लाग्छ?
हजुर हजुर हजुर। होइन, त्यो यस्तो हुँदो रहेछ, पढ्न भनेर लगाइसकेपछि त फर्स्टै हुन पायो भने त्यो त हुँदो रहेछ क्या मनमा होइन। पढ्न भनेर अब त्यहाँ गरिसकेपछि त राम्रै गर्न पाए हुन्थ्यो नि भन्ने चाहिँ हुँदो रहेछ। अब राम्रो गर्न सकिएन, दुःख मानेर त भएन। अब केटाकेटीको दिमाग हो, केटाकेटीको दिमागले चाहिँ टक्क टिप्न सक्छ। अब हाम्रो दिमागले चाहिँ ठ्याक्क भने धेरैचोटि घोक्नुपर्छ। मैले अहिले टेन्स, अहिले मलाई अहिले भर्खरै भेट्नु भयो नि उहाँ भीम सरले टेन्स पढाउनु हुन्थ्यो क्या। अब त्यो टेन्स बिहानभरि घोकेको घोके मरि हतियार बिहानभरि ए कोठामा रुवाई रुवाई
Present tense, past tense, future tense भन्दै
past future tense continuous future continuous future simple future भनेर बिहानभरि घोकेको घोकै छु त्यो कोठामा गरेर गरेर यहाँ फेरि फेरि छैन।
यहाँ आएर सोद्धाखेरि फेरि के भयो, त्यो उमेरले अलिकति त्यो कलिलो उमेरले चाँडै त्यो दिमाग चाहिँ अलिकति तेजिलो हुन्छ।
हाँसो लाग्यो, हाँस्दा हाँस्दा आँसु नि आयो। अब बच्चाहरूले चाहिँ ए फेरि भनेको भनेको गरेपछि उनीहरूलाई ट्याक्क बसिहाल्दो रहेछ। एक त पहिला सुरुमा हाम्रो प्रोनाउन्सिएसनै आउँदैन राम्रोसँग, अब बोली जिउरो लट्ट भइसक्यो होइन। अर्को कुरा भन्यो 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 अनि बिर्सिहाल्ने, हैरान बिहानभरि त्यही दिदी पढ्नु भयो भने त्यो घरबेटी भाइले अँ बाबु पढेको भने त्यही future tense past tense present tense भनेछु, बिहानभरि त्यही पढ्दा पढ्दा हैरान परेँ। अनि अब भयो भयो भनेर अनि कति घोट्ने हुँदै हुँदैन भनेर अनि खाना पकाउन थालेँ। ठ्याक्क 9
भन्नुहुन्छ सरहरूलाई बिहानभरि पढेकी हौँ आउँदै आउँदैन।
भन्छु, अब मरिहत्ते चाहिँ आउँदैन, थाहा नि सरहरूलाई नि।
अनि यो अलिकति पहिलासम्म त अलिकति यो पिट्ने अर्ने विद्यार्थीलाई पनि हुन्थ्यो, के छ कक्षा कहिलेकाहीँ पिटाइ खाने त्यस्तो अलिकति गाली खाने चाहिँ हुन्छ कि हुँदैन?
होइन, अहिले त बच्चाहरूलाई पिट्न पाइँदैन।
होइन मतलब गाली हुन्छ अलिकति त नजान्ने त अब आजै जस्तो टेन्सको बारेमा दिन बिहानभरि घोकेको आएन, अब त्यो हुन्छ नि त कक्षामा त अलिकति डराउन पनि दिनु पऱ्यो, फेरि तपाईँ मात्रै भनेर अरूको साथीहरूलाई नगर्ने पनि भएन, फेरि अरूको चाहिँ फेरि त्यस्तै हुन्छ फेरि होइन, यसो खेल्न पासी खेलिहाल्ने भन्ने उमेर पनि हो फेरि त्यो चाहिँ, तिनीहरूलाई अलिकति गाली गर्ने थर्काउने होइन, त्यो डर देखाउने, नपिटे पनि डर केही त देखाउनु पऱ्यो नि त, त्यस्तो हुने कहिलेकाहीँ त्यो तपाईँलाई पनि त्यो उनीहरूको चाहिँ सङ्गोलमा हुँदाखेरि त त्यो लगाइहाल्छ नि त, सँगै सुतेपछि लात्ती लाउने भने जस्तो गाली चाहिँ आउँछ नि।
हजुर हजुर। त्यो त यसो नि त अब त्यहाँ जान त सबै अगाडि सबैलाई जाने भयो होइन, तर म होमवर्क नगरी कहिले आउँदिनँ। अब बच्चाहरूले होमवर्क गरेर आउँदैनन् र अगाडि लगेर उभ्याउनु पऱ्यो। म त होमवर्क गरेर आउँछु, मलाई त पढ्ने इच्छा छ होइन। अब होमवर्क त सबै सकेर आउँछु, नजानेको कुरा नजाने छुट्टै कुरा, न त जानेको सकेर आउँछु। र अनि अब त्यस्तो किनभने होमवर्क नगरेको के सरहरूले गाली गर्ने, नजाने अब मैले त मरिहत्ते गर्छु सर, आउँदै आउँदैन भन्छु। अब जति सक्छु लेख्छु नि अलिअलि अलिअलि लेख्दाखेरि अब यस्तै हो भन्ने बुझ्नुहुन्छ होला उहाँहरूले। लेख्दा लेख्दै बिच बिचमा अब यो अलि मिलेन भन्नुहुन्छ, मिलायो। अनि आधा
जे होस् अरूलाई जस्तो गाली चाहिँ त्यस्तो आएर पुगेकै त्यस्तो चाहिँ छैन अहिलेसम्म अनुभव।
हुँदैन, त्यस्तो भएन, किनभने केटाकेटीलाई जस्तो गर्न परेन नि त। म बुझ्ने भएँ, म आफ्नो इच्छालाई राखेँ, सकेको गर्ने भएँ, त्यो भएर मलाई केही भन्नै परेन।
अब कतिपय तपाईँ चाहिँ अब अघि नै भन्नुभयो मेरो मन्दिर नै हो होइन, मन्दिर जाने नै उमेर नै हो अब चाहिँ है, केहीको टेन्सन नलिउँ भन्ने अलिकति शान्त चाहिँ शान्ति मनमा शान्तिका लागि गर्ने, तपाईँको मनको शान्ति नै यहीँ आउँदाखेरि हुन्छ भनेर आइरहनु भएको छ।
मन्दिर हो।
तर कतिपय अहिले एसएलसी दिने बित्तिकै होइन, +2 पढ्ने बित्तिकै कतिपय युवाहरू चाहिँ अलिकति पढाइ छोड्ने त्यो गर्ने गर्छन् होइन, के कस्तो लाग्छ तपाईँलाई चाहिँ उनीहरूको त्यो पढाइ छोड्ने, त्यति धेरै ध्यान नदिने, अब पढाइको गुणस्तरहरू खस्किरहेछ, पढ्दैनन् विद्यार्थीहरू भन्ने छ नि अलिकति यो फेसबुकहरू चलाउने मात्र धेरै धेरै कारणहरू भनौँ, मैले यो उदाहरण मात्र भनेको, यो कारणले गर्दाखेरि पढाइको राम्रो नभएको अनि कतिपय छोड्ने त्यस्तो भइरहेको अवस्थामा के भन्नु, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब यस्तो नि क्या, त्यो उनीहरूको बेला नबुझेर बुझ्ने बेला नआएर होला, बुझ्ने बेला आएपछि फेरि उनीहरूलाई नि त्यो पश्चाताप हुन्छ बेला आएपछि। अब त्यो पश्चाताप हुने बेला नआउँदै बुझाए बुझाए बुझ्दै बुझ्दैन। अब अहिले यहीँ पनि कतिपय अब अलिक ठुल्ठुला 8-9 मा पढ्ने भाइ भनौँ साथीहरू नै भनौँ अब होइन, उनीहरूलाई अब सरहरूले भन्नुहुन्छ, ए तिमीहरू राम्रोसँग पढ न, पढाइको खाँचो भएर ऊ यत्रो उमेरको दिदी आएर यहाँ पढ्नु भयो, तिमीहरू कति बुझ्दैनौ भनेर भन्नुहुन्छ सरहरूले होइन। तर अब उनीहरूले त्यति भन्दा नि बुझ्दैनन्। अब पछि पश्चाताप लाउने बेला त आउँदैछ आउँदैछ। मलाई नि अब मैले नि छोराछोरी पढाएँ तर मलाई त केही नि भएन नि त। त्यस्तै उनीहरूलाई पनि अहिले बुझाएको बेलामा बुझ्दैनन्। अब सरको लागि पढिदिएको, बाबुआमाको लागि पढिदिएको जस्तो गर्छन् होइन। अब पछि आफूलाई पनि धोका हुने बेला त आउँछ। अब
तपाईँको कक्षा सबैभन्दा मिल्ने चाहिँ को हो त साथी?
मसँग सबै मिल्छन् त्यहाँ।
होइन, अलिक बेन्चमा सँगै बस्ने, अलिकति बढी नजानेको कुराहरू इन्ट्रेक्सन हुने, अलिकति त्यो त कोही त हुन्छ नि त।
उही त्यस्तो यस्तो त्यहाँ नजाने सबैले एक आफू नबुझेको कुराहरू साथी, म त व्यवहारिक कुरामा त मैले जान्ने भएँ होइन।
अँ हो, अँ
अब नेपालीमा यताउति कुराहरू चाहिँ सोध्नु पऱ्यो भने सबै फर्केर सोध्छन् मतिर, म लास्टमा बस्छु किनभने म अगाडि बस्यो भने म ठुलो मान्छे भएर छेकिँदो रहेछ उनीहरूलाई, त्यो भएर म लास्टमा बस्छु।
हो हो,
अनि उनीहरूलाई केही आवश्यक परेको कुरा मलाई सबै सोध्छन्। तर बेलुका यस्तै दिउँसो बाहिर निस्केर खाजासाजा खाने बेलामा उनीहरूसित जोसुकै जुनसुकैसित होस् कुनैसित अब एक्स्ट्रा केही खानेकुरा छ भने ल्याएर यति भयो भने चुँडेर ल्याएर साथी खानुहोस् भनेर दिन्छन्।
ए अँ
सबैले बराबरी माया गर्छन्। नि आउने बित्तिकै यसरी झम्टेर अँगालो हालेर साथी भन्छन्। म एक दिन दुई दिन आइनँ भने पनि साथी कहाँ जानुभएको थियो तपाईँ भन्छन्।
अँ
अनि म आउन अलिक ढिलो भयो भने कहिले कहिले भइ घरमै लिन जान्छन्।
ए अँ, सँगै हिँडेर आउनुहुन्छ?
अनि सँगै केटा होइन, यहाँ नजिकै छ, म नजिकै 2 मिनटमै गएर आइन्छ, टाढा छैन।
त्यो गाडी स्कुटर अहिले ल्याउनुहुन्न? अँ
त्यही भएर मैले गाडी स्कुटी केही ल्याउन्न। अनि अब कहीँ जानु छ भनेदेखि हतार हुन्छ भनेर अनि हाफ टाइममा गएर लिएर आएर अनि फ्याट्टै यतैबाट गइहाल्नु छ भने त्यसरी ल्याउँछु, नत्र ल्याउन्न सितिमिति।
हो,
अनि अब
जे होस् त्यस्तो मिल्ने भन्ने चाहिँ कोही छैन, सबैसँग समान व्यवहार हुन्छ।
सबैसँग समान हुन्छ। बस्न पालो पालो गरेर कसलाई मन लाग्छ तिनै बस्छन्, उनीहरू आफै कसलाई आएर मसँग बस्नु मन लाग्छ उनीहरू आफै बस्छन्। म यो बस्छ ऊ बस्छ भनेर मैले केही नि भन्दिनँ। अब म त्यसरी आयो भने अब बिहान आउँदाखेरि पनि सबै साथी नमस्ते भन्दै म पनि भित्र पस्दाखेरि साथीहरू नमस्ते भन्दै आउँछु, उनीहरूले पनि नमस्ते भन्छन्, झ्याप्प अँगालो हाल्छन् होइन।
अँ
एकदम छुट्टै खालको आनन्द आउँछ। अनि यहाँ स्कुलमा आउँदाखेरिको आनन्द मैले भने नि, मैले मन्दिरमा गएर पनि यति आनन्द पाइनँ क्या, मेरो आत्माले चाहेको भएर हो कि के हो, मन्दिरमा गएर पनि यति आनन्द पाइनँ मैले।
हो,
म यहाँ यति आनन्दित छु, यति खुसी छु। सकिन्जेल मलाई चाहिँ प्र्याक्टिस गर्ने हो, जति प्र्याक्टिस हुन्छ हुन्छ होइन, भन्ने पनि छैन। गर्दै जाँदा पास भयो भने भइन्छ, फर्स्ट भयो भने भइन्छ, लास्ट भयो भने भइन्छ होइन।
तर हुन त फर्स्ट नै हुनु मन लाग्छ नि त
मन त लाग्दो रहेछ, मन त लाग्दो रहेछ। तर अब के हुन्छ होस्, काम चाहिँ गरिरहने हो, छोड्ने होइन। गाह्रो हुन्छ, गाह्रो भए पनि भन्छन् यस्तो गाह्रो हुन्छ पढ्न, हामी सानसानो भागी भागी हिँड्थ्यौँ, दिदीलाई के झ्याउ लाग्यो नलाएर खुरु खुरु घरमा थपक्क नबसेर के पढ्न जानु मन लाग्यो त्यस्तो गाह्रो भन्छन्।
है, आफ्नो इच्छा आफ्नोलाई थाहा छ, आफ्नो मर्म। अब यो बाहिर हिँड्दाखेरि अरू कार्यक्रमहरू हिँड्दाखेरि अलिकति क्याजुअल, अलिकति यो कपडाहरू लाउँदाखेरि त्यो जुन सहज हुन्छ त्यो लाइन्छ नि, यसलाई यो ड्रेसमा कति राम्रो नि देखिया छ, देखिन्छ, कतिको सहज असहज कस्तो हुन्छ?
होइन, मलाई केही पनि असहज भएन बाबु, किनभने पहिला पहिला चाहिँ मैले यहाँ स्कुलमा आउँदाखेरि यो बेल्ट टाई थिएन होइन। यो टाई नभएको कारणले चाहिँ मैले यति यति टप्स लाएर आउँथेँ होइन।
ए
यही हो टप्सलाई मैले काटेर फेरि सर्ट बनाएँ होइन, टप्स लाएर आउँथेँ।
ए ए
अनि पछि अहिले पछि फेरि टाई बेल्ट राख्नुभयो सरहरूले। अनि दिदी टाई बेल्ट लगाउनुहुन्छ र भनेर त लगाउँछु सर, किन नलगाउने, म पढ्न भनेर आइसकेपछि मैले त हिचकिचाउने कुरा हुँदैन, कपडा हो सबै पुरा अङ्ग छोपियो, के फरक पर्छ त नि होइन।
अँ हो हो
कि छोटा छोटा लाउने भए कतै यता भङ्ग उता भङ्ग हुने भए छुट्टै कुरा होइन।
हो।
पुरा चाहिँ पुरा छोपियो, के अप्ठ्यारो भएर मैले केही अप्ठ्यारो पनि त्यस्तो लागेन। पहिला सुरुमा सरले के भन्नुहुन्छ, कस्तो ड्रेस लाएर आउनुहुन्छ दिदी भन्नुभएको थियो। म ड्रेसै सिलाएर लाएर आउँछु सर भने, अनि टप्स र प्यान्ट सिलाएर लाएर आएँ, प्यान्ट यही हो। अनि त्यसपछि टप्स पनि यही हो, अलिक छोटो बनायो, अहिले भित्र राखेर चाहिँ बेल्ट बाँधेको छु, टाई लगाएको छु। मलाई त्यस्तो केही अप्ठ्यारो लाग्दैन। म बाहिर हिँड्दा नि प्यान्ट टी सर्ट प्यान्ट लाएर हिँड्छु।
कोही त्यस्तो बाहिरबाट स्कुल भन्दा बाहिरको व्यक्तिहरू आएर त्यस्तो, या तपाईँलाई स्कुल अहिले गइरहनुहुन्छ, विभिन्न सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ होइन, बाहिरको साथीहरूले चाहिँ कस्तो भन्नुहुन्छ तपाईँलाई, राम्रो गर्नुभएको छ, ठिक छ भन्नुहुन्छ कि होइन, किन अब बुढेसकालमा भन्ने के छ उहाँहरूको चाहिँ?
हजुर। होइन, यस्तो यो कस्तो रहेछ भने मान्छेको त्यो आफ्नो आफ्नो सोचाइ हुन्छ के अरे होइन।
अँ त्यही त।
कसैले एकदम तपाईँले चाहिँ धेरै बुद्धिजीवी, कोही कोही अब त्यो अल्छी होइन, पढ्न अल्छी लाग्ने, काम गर्न अल्छी लाग्ने, मान्छेहरूले चाहिँ त्यसो भन्ने हो, ए थोपक्क नसुतेर दिनभरि चाहिँ आनन्द कति सुत्ने हो होइन, नसुतेर बेकार टाउको दुखाउने के नजाने होला भन्छन् कोही कोहीले। नत्र भने धेरै मान्छेले तपाईँले आफूले चाहिँ प्रगति गर्न नसके भने तपाईँले अरूको लागि एउटा उदाहरण बन्नुभएको छ, तपाईँले राम्रो काम गर्नुभएको छ भनेर चाहिँ मलाई धेरै जसो मान्छेले, धेरै जसो अब भनौँ दर्शक भनौँ, श्रोता भनौँ, पाठक भनौँ, अब सबै मेरा त सबैजना हुनुभयो होइन, उहाँहरूले चाहिँ मलाई धेरैले प्रशंसा गर्नुभयो। अब त्यो 24 न्युजमा चाहिँ अब 18-20 लाख कति पुगिसक्यो होइन। अब भनेपछि मैले त यहाँ मसँग भेट भएकै एक दुईजनाले चाहिँ यहाँ भनेर चाहिँ मलाई कुनै असर परेको छैन।
आफ्नो भित्र मनको इच्छा आफूले पुरा गर्ने हो भन्ने दृढ इच्छा शक्ति छ।
छ, म पढिरहने हो, जो पास फर्स्ट पास लास्ट जे भए पनि होस्, फर्स्टै हुने हो, पढ्नलाई पढिरहने हो, प्र्याक्टिस गरेर म सरर लेख्न सक्ने भएर मैले मेरो मनको इच्छा के हो भने मैले छोरा पढाएर विद्वान बनाउँछु भने विद्वान पनि भएँ, पिएचडी गरेर भ्यायो जेठाले।
सकेसम्म फर्स्टै हुने हो, नभए पनि पढ्न चाहिँ पढिरहने हो।
अब कान्छोले पनि गर्दै के के गर्दै अब चाहिँ उतै अमेरिकातिरै सबै। मेरो इच्छा भनेको नि मलाई म सानोमा बिहा भयो होइन, अब महिनावारी हुँदाखेरि आमा बाउले चाहिँ हेला होचो गर्ने, बाहिर बाहिर जा जा उता गुरुङगामतिर पठाउने, त्यस्तो त्यस्तो बेहोरेको मान्छे। मलाई चाहिँ मेरो मनमा कस्तो भने म लेख्न जानेको भए म यी सबै पीडाहरू लेख्थेँ भन्ने हुन्थ्यो मलाई होइन। मलाई अझै पनि के छ भने मैले किताब
कथा कविता त्यस्तो केही सृजनाहरू पनि गर्नुहुन्छ?
अहिलेसम्म त केही गरेन, अलि त्यस्तो कलै आउँदैन क्या अलि, अनि प्रयास
गीत साथ अलिअलि गाउनुहुन्छ कक्षामा कहिलेकाहीँ?
त्यस्तो अलि कला छैन मसित त्यस्तो, तर अलिअलि कविता सविता लेख्थेँ भन्ने हुन्छ, तर त्यो प्र्याक्टिस नभएर नि एउटा कला नभएको।
ए जे होस् लेख्न जानेको भए लेख्थेँ।
तर अहिले चाहिँ अलिअलि कविता सविता लेख्न चाहिँ कहिलेकाहीँ यसो गर्छु, लेखेर अलिअलि लेख। अहिले त अब फेसबुकमा नि हाल्न पाइन्छ होइन, आफ्नो फेसबुकमा स्टोरी लेखेर हाल्ने, यताउति के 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 गर्छु त। अहिले त अलिअलि थोरै थोरै नमिले चाहिँ अनि फेरि चाहिँ त्यहाँ कहीँ केही मिलेन भने यसो अरूलाई देखाउने, मिले मिलेन ल हेरिदिनु भन्ने लेखेर हाल्ने, त्यस्तो नि गर्छु। अनि यो वार्षिक उत्सवमा मिसले के भन्नुभएको थियो भने, मिसले तपाईँले एउटा कविता लेखेर लिएर आउनु दिदी भन्नुभएको थियो। अनि मैले एउटा कविता लेखेर लिएर आएँ, अनि राम्रै पनि भएछ होइन। अनि त्यसपछि मलाई यहाँ तपाईँले सरहरूले तपाईँले ल्याएको कविता पढेर सुनाउनुहोस् दिदी भन्नुभयो। अनि पढेर नि सुनाएँ, अनि बोलेँ पनि होइन। अनि बोल्दाखेरि पनि सबैजनाले प्रशंसा गर्नुभयो, बोल्न पर्ने यस्तो हो स्कुलभित्र भनेर। जे होस् अलिअलि चाहिँ प्र्याक्टिस हुँदैछ सबै कुराको
बुढेसकालको जे होस् त्यो रहर चाहिँ पुरा गर्छु भन्ने अठोट चाहिँ बढिरहेछ।
बढिरहेछ। अनि अर्को कुरा के छ भने मेरो त्यो लेख्न जाने भए म मेरा दुःखको कुरा त्यो कापीको पाना लेखेर म अरूसँग सेयर नगरिकन म कापीको पाना लेखेर राख्थेँ नि त। तर अरूसँग सेयर गरेपछि त अर्काले के भन्ला कसो भन्ला भयो होइन। त अरूलाई कसैलाई पनि केही नभनिकन खुरुखुरु लेखेर राख्थेँ नि मेरो मनका दुःख सुख जम्मै कुराहरू म आँसु त्यही कापीको पानामा पोख्थेँ होला, तर मैले सकिनँ। अनि अब चाहिँ मैले पढेर किताब निकाल्ने सुरु गरेको छु बाबु।
ए आफ्नो जीवनको आफ्नै कुराहरू।
मेरो उद्देश्य भनेको भित्र मनभित्र त्यो पनि छ, लेखेर पढेर अलिअलि लेख्न। अब अहिले त टुटाफुटा लेख्न जान्ने भएछु। अब मैले लेखेको दिदीले यही भन्न खोज्नुभएको भनेर हजुरले पनि बुझ्नुहुन्छ होइन। त्यसो भए दिदीले यही भन्न खोजेको के हो भनेर बुझ्नुहुन्छ, बुझेपछि तपाईँले मिलाएर लेखिदिनुहुन्छ होइन। अब मैले किताब लेख्न सुरु गरेको छु बाबु।
हुन्छ दिदी, हस्, यो प्रेरणादायी जुन कुराकानीमा जुट्यौँ होइन, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अझ राम्रो हुँदै गर्नुहोस्। अब 6 कक्षामा हामी जाँदाखेरि फेरि अर्को वर्ष यसरी कुराकानी गर्न आउँदा बाबु म त फर्स्ट भएँ नि भन्ने तरिकाको होस् है, अझ राम्रो होस्, फर्स्ट नै त नहोस् होइन, फर्स्ट नै चाहिँ नहुन सक्छ होइन, नहोस् होइन नि।
एउटा कुरो यस्तो हुँदो रहेछ बाबु,
कस्तो भने नि त्यो जस प्रगति मेरो भएको छ भन्नु चाहिँ सन्तुष्ट हो, फर्स्ट सेकेन्ड भनेर क्याटेगोरी भन्दा पनि सन्तुष्ट भन्ने चाहिँ हो होइन। जस तर मेरो कामना चाहिँ दिदी फर्स्ट नै हुनुहोस्, 6 कक्षा चाहिँ हामीले इन्टरभ्यू लिन आउँदाखेरि चाहिँ त्यो सुन्न पाइयोस्। अन्तिममा केही भन्नु मन लाग्छ?
होइन, अन्तिममा मेरो त्यही नै हो। म यो के भन्ने, मैले पहिला पनि के भन्थेँ भने मैले छोराछोरी पढाउनुको उद्देश्य के थियो मेरो भने सम्पत्ति भनेको विद्या हो होइन, सम्पत्ति भनेको विद्या हो। एउटा सर्टिफिकेट बोकेर तपाईँ जुन संसारमा जानुहोस् तपाईँ भोको पर्नुहुन्न होइन। तर यहाँको जमिन जेठा ती जुन भौतिक सम्पत्तिहरू छन् नि ती हाम्रो सम्पत्ति होइनन् के। सम्पत्ति भनेको शिक्षा हो, शिक्षालाई मान्यता दिने मान्छे हो म। त्यही भएर सबैले चाहिँ शिक्षालाई नै गुणस्तर युक्त बनाएर शिक्षालाई नै बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धेरै धन्यवाद यहाँलाई।
हजुर हस्, मेरो पनि उहाँ अब उहाँ मैले न्यु रोडदेखि कहाँदेखि यहाँ आएर मलाई यसरी चाहिँ मेरो दुःख सुख मेरो सबै कुरा चाहिँ यो भनौँ न श्रोता दर्शक पाठक सामान्य लैजाने प्रयास गर्नुभयो। तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद छ।
हस्, thank you. दर्शक महानुभाव, हामी गोमा पराजुली दिदीसँग कुराकानी गरिसकेका छौँ र अत्यन्त मिठो एउटा प्रेरणादायी कुरा उहाँले भनिरहनु भएको छ र उहाँको आफैले पनि भनिरहनु भएको छ कि म मेरो इच्छाका लागि पढ्न आएको हो, जहिले जतिसम्म हुन्छ स्वास्थ्यले जति साथ दिन्छ म पढिरहन्छु भन्नुभएको छ। तर उहाँले आफ्ना कुराहरू त भन्नुभयो, तर शिक्षकहरूले के भन्नुहुन्छ, उहाँको पढाइ कस्तो छ होइन, स्कुलको उहाँ चाहिँ वातावरण अरू लगायतका कुराकानी हामी गर्नेछौँ। यो विद्यालयका प्रधानाध्यापक गोपाल राज पौडेल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? अब हामी चाहिँ यो गोमा दिदीको विषयमा कुराकानी गरिरहेका छौँ।
हजुर, ठिकै छ। हजुर,
उहाँको बारेमा, उहाँको अवस्था कस्तो छ, उहाँको पढाइको अवस्था कस्तो छ भनिदिनुहोस् न।
उहाँ के अरे 2074 साल वैशाखदेखि हाम्रो यस विद्यालयमा चाहिँ रोजेर यहाँ भर्ना कक्षा 1मा भर्ना भएर अहिले कक्षा 5मा पुग्नुभएको छ। कक्षा 1मा करिब उहाँ 2 महिना जति पढ्नुभयो र त्यो कक्षा 1मा राख्दाखेरि उहाँ अलि बढी जान्ने त्यो लेभलमा रहन उपल्लो लेभल क्याच गर्न सक्ने भएको हुनाले हामीले उहाँलाई सिधै कक्षा 3मा चढाएर कक्षा 3बाट उहाँ राम्रो अङ्क ल्याई एउटा उत्कृष्ट विद्यार्थीको रूपमा चाहिँ उपस्थित हुन सक्नुभयो। र कक्षा 4 2075 सालमा कक्षा 4मा जानुभयो र कक्षा 4मा पनि उहाँले निकै राम्रो मेहनतका साथ जानुभयो। अहिले कक्षा 5मा हुनुहुन्छ र सानो बच्चाहरूलाई जति एकचोटि भनेको कुराहरू सहज ढङ्गले लिन सक्ने अवस्था हुन्छ र ओभर एज भएकोलाई अलिकति अप्ठ्यारो हुन्छ, तर उहाँले कति पनि हीनता बोध गर्नुभएको छैन। उहाँले आफै पनि भन्नुहुन्छ मलाई चाहिँ विशेष गरी गणित विषय र अङ्ग्रेजी विषयको अलि अप्ठ्यारो भयो भनेर भन्नुहुन्छ। र तपाईँ कति पनि नआत्तिनुहोस् दिदी, अब यो सानो बच्चालाई भन्दा ठुलो मान्छेलाई अलिकति अप्ठ्यारो पर्छ, बढी मेहनत गर्नुपर्छ, हरेस नखानुहोस्, मेहनत नै असफलता नै के अरे मेहनत गर्यो भने जे कुरा नै सफलता पाउन सकिन्छ भन्ने हिसाबले उहाँले हामीलाई एउटा शिक्षामा जो पछाडि परेका मान्छेहरू छन् तिनीहरूलाई समेत विद्यालयभित्र ल्याउनको लागि उहाँले विभिन्न पटक जुन एउटा सूचना दिनुभएको छ, आफ्नो इन्टरभ्यू मार्फत पनि थुप्रै कुराहरू जानकारी गराउनु भएको छ। त्यसले गर्दा हामी यो सामुदायिक विद्यालयमा रहेका अथवा के अरे पिछडिएको समुदायलाई यसले थप प्रेरणा दिएको मैले महसुस गरिरहेको छु। त्यसै गरी हाम्रो यहाँ कतिपय भाइ बहिनीहरू के अरे परीक्षामा असफल हुन्छन्, उनीहरूको लागि पनि एउटा प्रेरणा हो। अब गोमा दिदी जस्तोले 55-56 साल वर्षको उमेरमा आएर कक्षा 5मा पढ्नु भएको छ भने हामी 12-13 वर्षकोले एकचोटि फेल भएर कक्षा छोड्नुहुन्न, पढ्न पर्छ भन्ने उहाँहरूलाई पनि थप प्रेरणा हो भन्ने मलाई लागिरहेको छ। हजुरहरूको मिडिया मार्फत यसरी चाहिँ यो के अरे चाहिँ जुन उहाँहरूका कुराहरू, विद्यालयका कुराहरू लिँदा पक्कै पनि धेरै मान्छेले अब एउटा शिक्षा महत्त्वपूर्ण कुरा हो, शिक्षालाई उमेरले छेक्दैन, मान्छेले चाह्यो भने जसरी पनि यो चाहिँ पुरा गर्न सकिन्छ भन्ने मैले बुझिरहेको छु। र यसले गर्दाखेरि हिजोका दिनहरूमा प्रौढ शिक्षामा मान्छे के अरे प्रौढ शिक्षाका क्लासहरू लिन जाने मान्छेहरूलाई अप्ठ्यारो भइरहेको थियो र अहिले हामीलाई चाहिँ अब यसले गर्दाखेरि यहाँको अरू अशिक्षित अभिभावकहरू पनि हाम्रो विद्यालयमा यदि उहाँहरू आएर के अरे पढ्ने चाहना गर्नुभयो भने हामी गोमा दिदीलाई दिएको सुविधा उहाँ अरू अभिभावकहरूलाई पनि विद्यालय प्रशासन दिन तयार भएको यहाँहरूलाई जानकारी गराउँछौँ।
हस्, धेरै धेरै धन्यवाद छ। अन्तिममा कति छन् विद्यार्थीहरू चाहिँ स्कुलमा?
हाम्रो अहिले अब यो भर्नाक्रम नियमित रूपमा के अरे चाहिँ निरन्तर भइरहेको छ। अब किन भन्दा नेपाल सरकारले पनि वैशाख मसान्तसम्म भर्ना नियमित रूपमा लिने एउटा निर्देशन छ। त्यो अनुसार अब अहिले आजसम्मको फ्याक्ट डाटा भन्नुहुन्छ भने हाम्रो लगभग 200को हाराहारीमा बच्चाहरू भइसकेको छ। र यसै वर्षबाट यो वर्षभन्दा अगाडि हामी 1-8 कक्षा 1 देखि 8 सम्म सञ्चालन गरिरहेका थियौँ। अहिले यो शैक्षिक सत्रबाट हामीले हाम्रो विद्यालयलाई स्तर उन्नति गरी कक्षा 9 अथवा कक्षा 9 थप गरी मावि सञ्चालनको लागि विद्यालयका विभिन्न योजनाहरू बनाएर विद्यालयको शैक्षिक गुणस्तर लगायत र विद्यालयका थुप्रै कुराहरू विकास गर्नको लागि विभिन्न योजनासहित हामी अगाडि बढेको अवस्था छ।
भनेको प्रस्तावित मावि हो कि के?
हजुर, हजुर।
प्रस्तावित अर्को वर्ष 10 सञ्चालन।
हजुर हजुर।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस् हस्, thank you. धेरै धेरै यस्ता सूचनाहरू भावी दिनहरूमा पनि यहाँहरू सम्पर्कमा रही विद्यालयको बारेमा चाहिँ केही कुराहरू लिन जानुभयो भने हामी जुन बेला पनि तयार भएको कुरा जानकारी गराउँछौँ।
हस्, धेरै धेरै धन्यवाद छ। दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ गोमा दिदीसँग, सँगसँगै प्रधानाध्यापकसँग पनि कुराकानी गऱ्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनका लागि म अनुरोध गर्दछु। र साँच्चै नै यहाँ आइरहँदाखेरि र यी बालबालिकाहरू देखिरहँदाखेरि चाहिँ एउटा बालापनको याद आउँछ। सँगसँगै गोमा दिदीका ती कुराहरू सुन्दाखेरि मलाई नै एउटा प्रेरणादायी कुराहरू लाग्छ। कहिलेकाहीँ एउटा परिस्थितिले एउटा पारिवारिक रूपमा एउटा आर्थिक रूपमा अलिकति तनावहरू सृजना हुँदाखेरि पढाइ छोडिदिउँ कि भन्ने लागिरहँदाखेरि गोमा दिदीको यो कुराले चाहिँ एउटा खालको ऊर्जा मिल्छ। कहाँ छोड्ने पढाइ, त्यो छोड्ने नै होइन, फेरि जोइन गर्ने, 2-4 दिन नजाने हो भने पनि गइहाल्ने, त्यो खालको एउटा खालको भावनाको जागृत हुन्छ। जो जसले पढाइ छोड्नु भएको छ, मलाई लाग्छ गोमा दिदीको यो कुराहरू सुनिसके पछाडि फेरि कलेज जोइन गर्नुहुन्छ। जान तपाईँहरूलाई साथीहरू धेरै कतिपय साथीहरूलाई चाहिँ कलेज जान मन नलाग्ने, स्कुल जान मन नलाग्ने त्यस्तो खालको हुनसक्छ। त्यस्तो छ भने पनि अब भोलिबाट नै तपाईँहरू कलेज जान या स्कुल जान चाहिँ सुरु गर्नुहुन्छ। यो एउटा प्रेरणादायी कथा सुनिसके पछाडि तपाईँलाई त्यो खालको उत्प्रेरणा जागृत भयो भन्ने मलाई लागेको छ। कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रियाको म अपेक्षारत रहन्छु। र विद्यालय परिवार जसले हामीलाई यहाँ आउँदाखेरि एउटा व्यवस्थापनका लागि सहज वातावरण बनाइदिनु भयो, गोमा दिदीले हामीलाई समय दिनुभयो, उहाँहरू सबैलाई विशेष आभार प्रकट गर्दछु। हेरेर साथ दिनुभयो तपाईँहरूलाई विशेष धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।